नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ भर्खरै 2081 9 महिना 25 गते प्रदेश लोकसेवा आयोग मधेश प्रदेशले सहायक चौथो तह प्रदेश निजामती सेवाको सहायक चौथो तहको लागि विज्ञापन प्रकाशन गरेको छ। दरखास्त दस्तुर चाहिँ सहायक चौथो तहको लागि 300 रुपियाँ लाग्नेछ। त्यस्तै गरी दरखास्त बुझाउने मिति र स्थान भनेको प्रदेश लोकसेवा आयोग मधेश प्रदेश जनकपुर धामको कार्यालय कोड यति यतिमा चाहिँ राखी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको खाता यतैमा र नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यति राखेर मध्ये आफूलाई पायल पर्ने कुनै एक ब्याङ्कमा उम्मेदवारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाइएको सङ्कलन ब्याङ्क भाउचर सहित सङ्कलन गरी दरखास्त पेश गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 10 महिना 16 गते र डबल दस्तुरमा चाहिँ 2081 10 महिना 23 गतेसम्म चाहिँ रहेको छ। अब चाहिँ विज्ञापनको विस्तृत जानकारीतर्फ हेरौँ, जहाँ कुन पदको लागि कति माग गरिएको छ। प्रदेश निजामती सेवाका सहायक चौथोका लागि सहायक चौथो अप्राविधिक तथा प्राविधिक तर्फको लागि विज्ञापन दिएको छ, जसमा फर्स्टमा हामी हेर्नेछौँ अप्राविधिक सहायक चौथो तहको विज्ञापन। सामान्य प्रशासनको लागि खुलामा 16 जनाको माग गरिएको छ। मधेसी महिलाको लागि 4 जना, मधेसीको लागि 3 जना, दलित महिलाको लागि 1 जना, दलितको लागि 1 जना, मुस्लिम महिलाको लागि 1 जना, मुस्लिमको लागि 1 जना, आर्थिक रूपले पिछडिएको वर्गको लागि 1 जना, त्यस्तै गरी अपाङ्ग महिलाको लागि 1 जनाको चाहिँ माग गरिएको छ अप्राविधिक तर्फको लागि। त्यस्तै चाहिँ प्राविधिक सहायक चौथो तहको लागि कृषि बाली विकासको लागि खुलामा 1 जना, माटो विज्ञानका लागि खुलामा 1 जना, माटो विज्ञान मधेसी महिलाको लागि 1 जना, मत्स्यको लागि खुलामा 1 जना, भेटनरीतर्फ खुलामा 2 जना, भेटनरीको मधेसीतर्फ 1 जनाको चाहिँ माग गरिएको छ प्राविधिक सहायक चौथोतर्फ। परीक्षाको पाठ्यक्रम लिएर हामी पछि आउनेछौँ अर्को भिडियोमा। यसको परीक्षा मिति भनेको पछि प्रकाशन गरिनेछ र परीक्षा केन्द्र भनेको जनकपुर धाम रहनेछ। दस्तुर भनेको 300 रुपियाँ लाग्नेछ र थपको लागि चाहिँ 150 रुपियाँ थप दस्तुर लाग्नेछ। त्यस्तै गरी उम्मेदवारको उमेर हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। यदि तपाईले खरिदार बन्ने सोचमा हुनुहुन्छ भने हाम्रो यस च्यानलमा चाहिँ आगामी चाहिँ खरिदार कसरी बन्ने सम्बन्धित भिडियो अपलोड भइसकेको छ, त्यहाँ च्यानलमा गएर हेर्नुहोला। यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब चाहिँ कुरा गरौँ शैक्षिक योग्यतातर्फ। सहायक चौथो तहको अप्राविधिक तथा प्राविधिक तहको लागि शैक्षिक योग्यताको कुरा गर्नेछौँ, जसमा प्रशासन सेवाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि बाली विकासको लागि कुनै मान्यता प्राप्त संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षको जेटिए गरेको हुनुपर्नेछ। कृषितर्फकै माटो विज्ञान समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए वा कृषि विषय लिई टिएसएलसी गरेको हुनुपर्नेछ। मत्स्य समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षको जेटिए विषयमा तालिम प्राप्त गरेको वा कृषि वा पशु विज्ञान विषय लिई जिटिएलसी गरेको हुनुपर्नेछ। त्यस्तै भेटनरीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षको जेटिए तालिम गरेको हुनुपर्छ वा कृषि विषय लिई जिटिएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। यो चाहिँ हामी कति सङ्ख्यामा माग गरेको छ भन्ने कुराको जानकारी पायौँ। अर्को भिडियोमा हामी चाहिँ पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।